टिआरसी विधेयकमा
हुनु राम्रो स्वागतयोग्य कुरा हो।
75% सम्म माफी दिने भन्ने कुरा जुन सजाय कटौती छ, टिआरसी विधेयक दलहरूले सहमति गर्दैमा अदालत, मानवाधिकार, अन्तर्राष्ट्रिय अदालत यी संस्थाहरूले मान्छन् जस्तो लाग्छ?
दुवै पक्षलाई न्याय हुनु पर्यो, त्यहाँ त एक पक्षलाई मात्रै हुनुपर्छ भन्ने चाहिँ छैन। यो एउटा शान्ति प्रक्रियाको एउटा चाहिँ काम चाहिँ यो कार्यभार चाहिँ पुरा हुनु चाहिँ राम्रो कुरा।
प्रचण्ड पनि जेल जान सक्छन् यदि त्यो तात्कालीन अवस्थामा उनले पनि केही अपराध गरेका रहेछन् भन्ने किसिमले।
पक्षपात गर्यो भनेदेखि त्यहाँ चाहिँ असन्तुष्टि हुने कुरा हो। यो कुरो हुनु राम्रो स्वागतयोग्य कुरा हो। त्यसकारण चाहिँ अब यो त सबभन्दा पहिला हुनुपर्थ्यो। 2063 सालमा चाहिँ शान्ति सम्झौता गरेपछि पहिलो काम यही नै हुनुपर्थ्यो। तर यो नभएर 16-17 वर्ष त्यसै बितेर चाहिँ
कतिपयले चाहिँ यो पीडित पक्षको तर्फबाट एक किसिमले भन्यो भने पीडितहरूलाई राहत हुने हिसाबले सहमति भयो, पीडितहरू चाहिँ अदालतसम्म जाने बाटो पनि खुल्यो भनेर पनि भनिरहेछन्। जनयुद्धमा तत्कालीन जनयुद्ध हाँकेका व्यक्तिहरू, त्यति बेलाका जनयुद्धका एक किसिमले भन्यो भने सिपाही, कमान्डरहरू र सैनिकतर्फका सरकारी संयन्त्रका व्यक्तिहरूलाई कतै यो टिआरसी विधेयकले अप्ठ्यारो पार्न सक्ने त्यो परिस्थिति देख्नुहुन्न?
त्यो चाहिँ क्लियर छैन। अब विशेष गरेर दुई किसिमको केसहरूको कुरा उल्लेख गरिएको छ त्यहाँ। एउटा ज्यादती गरेर सचेत ढङ्गले नै एउटा आपराधिक ढङ्गले चाहिँ कारवाही गर्नेहरूको विषयमा एउटा छ, अर्को चाहिँ भिडन्तमा भएको गरेर अर्को कुरा, त्यो चाहिँ स्वाभाविक कुरा हो। तर अब त्यो सबै डिटेलमा अहिले छैन, नभइकन चाहिँ अब कसलाई घाटा हुन्छ कसलाई फाइदा हुन्छ भनेर अहिले भन्न पनि गाह्रो छ। तर के भनेदेखि शान्ति प्रक्रियाको एउटा अभिन्न अङ्गको रूपमा चाहिँ यो टिआरसी जुन चाहिँ बनाइएको थियो त्यो चाहिँ अब लागू सबै प्रमुख तीन दलका नेताहरूले त्यसलाई चाहिँ मानेको जस्तो देखिएको छ। जुन चाहिँ पार्टीका प्रतिनिधिहरूले चाहिँ बनाएको हो आधारमा र उनीहरूले शीर्ष नेताहरूसँग बेला बेलामा छलफल गरिराखेकै होलान् पक्का पनि, अनि मात्रै सहमति गरेका हुन्। त्यसकारण चाहिँ यो अहिले चाहिँ यो टिआरसी चाहिँ विधेयक चाहिँ अब संसदमा जाने र पारित हुने सम्भावना बढी देखिन्छ।
तपाईँ जनयुद्धको एउटा नेताको हिसाबले, जनयुद्ध हाँकेको एउटा नेताको हिसाबले, त्यो टिमको एउटा नेताको हिसाबले, सदस्यको हिसाबले पनि त्यति बेला जुन 10 वर्ष जनयुद्ध भयो, धेरै नेपालीको एक किसिमले भन्ने नि कतिपय हत्या त अमानवीय हत्या पनि भएको छ। कोही माओवादी होस् त भनेकै भरमा सर्वसाधारण जनता, कोही त चाहिँ माओवादीलाई सहयोग गरेस् भनेकै भरमा माओवादी र सरकार पक्ष दुवैबाट ज्यादती भएको पनि देखिन्छ। तिनीहरूमा चाहिँ कारवाही हुनुपर्छ जस्तो तपाईँलाई चाहिँ लाग्दैन?
त्यही त, अब त्यो त त्यही विषयलाई लिएर चाहिँ अलिक ढिलाइ भएको पनि त एउटा विषय हो। किनभने सङ्क्रमणकालीन न्याय त हुनु पर्यो, दुवै पक्षलाई न्याय हुनु पर्यो, त्यहाँ त एक पक्षलाई मात्रै हुनुपर्छ भन्ने चाहिँ छैन।
75% सम्म माफी दिने भन्ने कुरा जुन सजाय कटौती छ, यो चाहिँ अदालतले र विश्व समुदायले, विश्व समुदाय छ, अन्तर्राष्ट्रिय अदालतहरू छन्, यी विश्वका विभिन्न संयन्त्रहरू छन्, यिनीहरूले मान्छन् जस्तो लाग्छ? न्याय क्षेत्रमा काम गरेका मानव अधिकार, अन्तर्राष्ट्रिय मानव अधिकार लगायतका सङ्घ संस्थाले यो टिआरसी विधेयक दलहरूले सहमति गर्दैमा अदालत, मानव अधिकार, अन्तर्राष्ट्रिय अदालत यी संस्थाहरूले मान्छन् जस्तो लाग्छ?
अब त्यो सही भएपछि त मान्छन् नि। जस्तो एउटा मोडेलको रूपमा चाहिँ यो टिआरसीलाई को अन्तर्राष्ट्रिय चाहिँ उसको मोडेल चाहिँ कोलम्बियालाई बनाएको भन्ने आइरहेको। कोलम्बियाको जुन शान्ति प्रक्रिया चाहिँ टुङ्गियो त्यसलाई त सर्वत्र स्वागत भयो। त्यहाँको राष्ट्रपतिले त शान्ति पुरस्कार, नोबेल शान्ति पुरस्कारै पाए। संयुक्त राष्ट्रसङ्घले त्यसलाई त्यति ठुलो महत्त्व दियो। भनेपछि एउटा ठुलो समस्या, समाजको ठुलो समस्या हल गर्न सक्यो भनेदेखि त त्यसलाई त स्वागत गर्छन् मान्छेहरूले त। अब त्यहाँ पक्षपात गर्यो भनेदेखि त्यहाँ चाहिँ असन्तुष्टि हुने कुरा हो। पक्षपात नगरिकन चाहिँ यो अन्तर्राष्ट्रिय मान्यताको आधार र नेपालको चाहिँ परिस्थिति त्यतिखेरको त्यो सबैका आधारमा चाहिँ गरियो भने गरिएको कुरालाई त अब त्यो त मानेर जानु पर्यो।
माओवादीको एउटा हिस्सा, तत्कालीन जनयुद्ध गरेको माओवादीको एउटा हिस्सा चाहिँ प्रचण्ड हो, अरू हिस्सा अहिले पनि छिन्न भिन्न बाहिरतिर छ। तर त्यो अरू कसैसँग पनि सहमति नगरेर जुन हिसाबले तिनवटा दलहरू मात्रै मिलेर एउटा टिआरसी विधेयक ल्याए। तपाईँहरू पनि एक किसिमले हेर्ने भने त्यो विषयमा स्टेक होल्डरको हिसाबमा तपाईँहरू पनि हो, तपाईँहरूसँग त्यो विषयमा कहिले छलफल भएको थियो?
त्यसरी चाहिँ एजेन्डा राखेर छलफल भएको थिएन। त्यो त प्रक्रिया अब त्यो सरकारमा हुने पार्टी नै बस्ने कुरा आयो त्यहाँ, त्यो उनीहरू बसेर ल्याएका छन् र त्यो त अब सबैको बिचमा लैजान्छन् नि। अब कुनै बेला योजना होला त्यस्तो, किन तिनवटा पार्टीले मात्र सबै कुराको फैसला त गर्दैन, त्यो त सबैलाई चाहिँ स्टेक होल्डरहरूलाई त सबैलाई राख्नुपर्छ, त्यो उनीहरूले गर्न बाँकी नै होला भन्ने ठान्छु।
तात्कालीन जनयुद्धमा एकै ठाउँमा हुनुभएको तपाईँहरू माओवादीहरू अहिले छिन्नभिन्न हुनुहुन्छ। तपाईँहरू बिचमा चाहिँ यो टिआरसी विधेयक आउँदै गर्दा पूर्व माओवादीहरू विशेष गरी त्यति बेला जनयुद्ध हाकेको माओवादीहरूको टिम त्यो कहिले सहमति या संवाद गर्यो यो टिआरसी विधेयकको विषयमा? विशेष गरी प्रचण्ड नेतृत्वहरूको माओवादी तपाईँहरू लगायत जति पनि हुनुहुन्छ तपाईँहरू बिचमा कहिले त्यो किसिमको छलफल भयो? विप्लवहरू तपाईँहरू बिचमा कहिले सहमति छलफल यो विषयमा भयो?
यो बिचमा त्यसरी भएको छैन, त्यसरी ठोस रूपमा भएको छैन। तर जेनरलमा चाहिँ यो चाहिँ शान्ति प्रक्रिया टुङ्ग्याउनुपर्छ भन्ने कुरामा चाहिँ सहमति भयो। यो ढिला भयो, यो पहिले नै हुनुपर्थ्यो र मान्छेलाई पीडा भयो सबैलाई, त्यस हुनाले यो स्थिति राख्नु दिनु हुँदैन भन्ने कुरामा चाहिँ हाम्रो सामान्यको किसिमको कुराहरू हुन् भयो भनौँ अब त्यसलाई। तर एजेन्डामा राखेर यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर चाहिँ त्यस्तो किसिमले छलफल भएको छैन।
अस्ति पुष्पलालको उसमा चाहिँ विशेष गरी तपाईँहरू कम्युनिस्टहरू एकता हुनुपर्छ भन्ने किसिमका त्यहाँ आवाजहरू पनि उठाइथिए। त्यो सम्भावना देख्नुहुन्छ नेपालमा कम्युनिस्टहरू जुन छिन्न भिन्न छन्, अहिले त सानो सानो नाङ्ला पसल जसरी चलिरहेछन्, यी एक हुन सक्ने सम्भावना, त्यो वातावरण देख्नुहुन्छ नेपालको कम्युनिस्ट राजनीति?
अब नेपालको कम्युनिस्ट राजनीति अथवा वामपन्थी आन्दोलन चाहिँ के छ भने ठ्याक्क सबै एकै ठाउँमा चाहिँ जम्मा हुने परिस्थिति चाहिँ अहिले पनि बनेको छैन, किनभने त्यहाँ दूरी धेरै छ, एकताका भन्दा दूरीका चाहिँ बुँदाहरू धेरै छन् त्यहाँ। त्यस हुनाले चाहिँ हामीले कसैले चाहेर पनि तुरुन्तै एकता गर्नुभयो भने त्यो चाहिँ के हुन्छ भने अपरिपक्व एकता हुन्छ, भावनात्मक रूपमा आएर गरेको एकता हुन्छ, त्यो टिक्दै टिक्दैन। त्यसो हुनाले चाहिँ के हुनसक्छ भने कम कम त्यस्ता पार्टीहरू विचार मिल्नेहरू जति एकता एक ठाउँमा हुने, अर्को थरी विचार मिल्ने जति एक ठाउँमा हुने, त्यसो भयो भने थोरै हुन्छ। यस्तो विधि तपाईँले भने जस्तो नाङ्ला पसले जस्तो चाहिँ हुँदैन, किनभने अलिकति ठुल्ठुला समूहहरू बन्छन्, त्यहाँबाट चाहिँ त्यो हुनु पनि प्रगति हो अहिलेको लागि। सबै एकै ठाउँ आउनु त त्यो त कल्पनाभन्दा बाहिरको कुरा हुन्छ अहिलेको लागि, त्यो अव्यवहारिक र अपरिपक्व हुन्छ। तर चाहिँ विचार मिल्नेहरू मिल्ने मिल्ने चाहिँ एक ठाउँ आइदिएदेखि थोरै हुन्छ, त्यतिसम्म भयो भने पनि त्यसलाई चाहिँ प्रगति नै मानिन्छ।
पूर्व माओवादीहरूको एकताको सम्भावना कति देख्नुहुन्छ? प्रचण्डले त अब गाउँ फर्किन पर्यो र जुन विगतमा फुटेका साथीहरू छन् उहाँहरूसँग पनि एकता गर्ने, क्रान्तिकारीहरूसँग एकता गर्ने र गाउँ फर्किने भन्ने किसिमको आशय अभिव्यक्तिहरू हिजो आज दिन थाल्नु भएको छ। त्यो सम्भावना देख्नुहुन्छ? प्रचण्ड अब गाउँ फर्क्यो भने पहिलाको माओवादीको विरासत फर्किन्छ?
अब पहिलेको जस्तो त त्यो सम्भव हुँदैन। किन हुँदैन भने इतिहास त अगाडि बढ्छ, फेरि पछाडि फर्केर पहिलेको ठाउँमा त जान सक्दैन, कसैले चाहेर पनि त्यो जान सक्दैन। त्यस हुनाले त्यो ढङ्ग ठिक त्यही किसिमको त हुँदैन। तर अब फेरि पनि प्रचण्डजीले अलिकति पाठ सिकाउने खालका घटनाहरू त भएको छन् अहिले, किनभने यो जुन ओलीजी र देउवाजीको जुन एकता भयो त्यसले गर्दा त उहाँ चाहिँ साक्षी मात्रै बस्ने, आफूले त्यसलाई उपभोग गर्न पाउने स्थिति चाहिँ भएन प्रचण्डजीको। त यही ताल हो भने सबभन्दा ठुलो दल र दोस्रो दल पनि एकै ठाउँ मिलेपछि त सधैँभरि बहुमत त्यसैको हुन्छ भनिसकेपछि त अनि त्यहाँबाट साक्षी बस्नको निम्ति मात्रै किन जाने प्रचण्डजीले? त्यसकारण चाहिँ उहाँले त यो सोच्दै नसोचेको घटना भएको छ। त्यस कारणले यतिखेर उहाँलाई अलिकति जनता चाहिने रहेछ भन्ने चाहिँ अनुभूति भए जस्तो त बुझिन्छ। तर के भने उहाँ त्यो ठाउँबाट धेरै टाढा गइसक्नु, सबै चिज अर्कै भइसक्यो। उहाँको सोचाइको ढर्रास, जीवनशैली, मित्रहरूसँगको एकता, दुश्मनसँग घृणा, यी सबै कुराहरू हेर्दाखेरि उहाँ अर्कै किताबमा हुनुहुन्छ। त्यसकारण अर्कै किताबमा भएबाट क्रान्तिकारी कितामा आउन चाहिँ सामान्य ढङ्गले चाहिँ त्यो हुँदैन, सामान्य ढङ्गले चाहिँ त्यस्तो प्राय हुँदैन विश्वको इतिहासमा पनि। अब हेर्दै जाउँ,
प्रचण्ड अब गाउँ फर्के पनि त्यो विरासत, सङ्गठन विस्तार त्यो फर्किने सम्भावना तपाईँले देख्नुहुन्न?
त्यस्तो त्यो बेला 52 सालमा एक प्रकारको स्थिति थियो, अब अहिले चाहिँ परिवर्तन भएर कहाँ पुगिसक्यो।
पूर्व माओवादीहरू तत्कालीन हिसाबमा जुन जनयुद्ध ताकाको माओवादी थियो त्यो एक हुन सक्ने सम्भावना कति देख्नुहुन्छ?
त्यही त, त्यो अहिले माओवादीहरू चाहिँ कति चिरामा बाँडिएका, त्यसै तिनी माओवादी त हुन् चिरामा बाँडिएका पनि। प्रचण्डजी चाहिँ अब 3 पल्ट प्रधानमन्त्री हुनुभयो, अब अरू त्यहाँभित्रका चाहिँ सबै उहाँ प्रधानमन्त्री भएको बेलामा पनि दमनमा पर्नेहरू छन्, अनि कसरी एकता हुने भनिसकेपछि त्यो चाहिँ अहिले एकताको सम्भावना छैन। र अहिले नै त्यो चाहिँ फेरि जनतामा चाहिँ त्यत्रो त्यसरी गाउँतिर प्रचण्डजीहरू हिँड्ने बित्तिकै अब जनता पछि लाग्छन् भन्ने जस्तो सम्भावना चाहिँ म देख्दिनँ।
यो टिआरसी विधेयक मार्फत ओलीले चाहिँ प्रचण्डलाई कतै भित्तामै पुर्याउन खोजेको, कङ्ग्रेस एमाले मिलेर चाहिँ माओवादीलाई एउटा साइजमा ब्यालेन्समा राख्न खोजेको, त्यस्तो केही रणनीति हुनसक्छ?
त्यो हो भने पनि त त्यो त थाहा भइहाल्छ नि, त्यसको नीति त्यसका योजना सबैबाट त थाहा भइहाल्छ कि कसैको विरुद्ध लक्षित छ कि छैन भन्ने कुरा त थाहा हुन्छ। अब उहाँहरूको तिनवटा पार्टीहरूका त प्रतिनिधिहरू नै त्यहीँ छन् भने त्यसमा उनीहरूले पक्कै विचार गरेकै होला, तर सबै कुरो चाहिँ नआइसकेको हुनाले त्यसमा भन्न चाहिँ गाह्रो।
तात्कालीन माओवादी जनयुद्धका तर्फबाट जो लडे उनीहरूका विरुद्धमा यदि यो टिआरसी विधेयक रहेछ भने तपाईँहरू सडक आन्दोलन गर्नुहुन्छ?
अनि त्यो त कल्पनाको आधारमा चाहिँ हामीले भन्ने कुरा त भएन त्यस्तो होइन। त्यो त परिस्थिति कस्तो छ भन्ने कुरा त उहाँहरूले के नीति अवलम्बन गर्नुहुन्छ किनभने अहिले क्लियर छैन, अहिले सबै कुरामा हस्ताक्षर पनि भइसकेको छैन, क्लियरै भएको छैन। अब हुने भयो, पहिले चाहिँ सहमतिमा नपुगेको ठाउँमा अहिले सहमतिमा पुग्यो भन्दाखेरि त्यो चाहिँ अलिक सकारात्मक भएछ भन्ने सन्देश चाहिँ गएको छ। सन्देश चाहिँ सकारात्मकै हुन्छ कि भन्ने गएको छ, किनभने पहिले पनि त्यसो भन्दा भन्दै भएन, पहिले बिथोलिएको थियो, अहिले चाहिँ सहमति भइदियो भने त्यो राम्रै कुरा हो, त्यसले गर्दा सन्देश चाहिँ राम्रै गएको छ। तर अब त्यो माइनटली हेरेर कहाँ कहाँ के के गरी सम्झौतामा के छ भन्ने कुरो नहेरिकन त्यो विषयमा बोल्नु चाहिँ अलि हतार हो।
कतिपयले अब चाहिँ अदालत जाने बाटो खुल्यो, प्रचण्ड पनि जेल जान सक्छन् यदि त्यो तात्कालीन अवस्थामा उनले पनि केही अपराध गरेका रहेछन् भन्ने किसिमले आशय अभिव्यक्ति समाचारहरू आइरहेछन्। त्यो सम्भावना देख्नुहुन्छ? तत्कालीन नेताहरू, जनयुद्धमा लडेका कमान्डरहरू, तिनीहरूलाई नै जेल हाल्न सक्ने परिस्थिति या जेल हाल्ने यो टिआरसी विधेयकले त्यो गर्यो भने देशमा थप द्वन्द्व बढ्न सक्ने के देख्नुहुन्छ? त्यो परिस्थिति आउँछ जस्तो लाग्छ?
अब त्यो अहिले चाहिँ भनिहाल्न चाहिँ यो बारेमा सकिँदैन, अहिले चाहिँ भनिहाल्नु त्यही हतारै हुन्छ,
त्यो पूर्ण रूपमा विधेयक आइसकेपछि बल्ल त्यो विषयमा छलफल गर्न सकिन्छ।
बल्ल त्यो विषयमा छलफल गर्न सकिन्छ।
आज पनि संसदीय समितिमा कुलमान गिरीले चाहिँ उद्योगपतिहरूसँग भएको छलफलमा चाहिँ 2 महिनापछि यदि लाइन बक्यौता तिर्नु भएन भने पैसा लाइन फेरि पनि काटिन्छ, तपाईँहरूले तिर्नुहुन्न भने जनताले चाहिँ किन पैसा तिर्ने भन्ने किसिमको उद्योगपति र कुलमान घिसिङ बीच नोकझोक जस्तो देखियो। यसलाई कसरी हेर्नुपर्छ? यो चाहिँ एउटा किसिमले प्रतिष्ठाको विषय जस्तो बनिरहेछ, कुलमान, उद्योगपति, केपी ओली, यसलाई कसरी हेर्नु भएको छ?
यो त सामान्य कुरा हो नि, कानुन त सबैको लागि मान्य हुन्छ। त्यही हो, उद्योगपतिहरूलाई अब चाहिँ लोड सेडिङ भयो भने चाहिँ त्यहाँ उनीहरूको खर्च बढी जान्छ, मजदुरहरू चाहिँ काम पाउँदैनन् र अलिकति समस्या हुन्छ भन्ने कुरा एउटा कुरा हो, त्यो मार्कालाई हेरिदिनुपर्छ। तर चाहिँ आफूले चाहिँ कन्ज्युम गरेको बिजुलीको पैसै नतिर्ने, करोडौँ करोड चाहिँ बक्यौता राख्ने हुँदाखेरि चाहिँ के हुन्छ भनेदेखि धेरै बिजुलीमा पैसा तिर्नेले चाहिँ नतिर्दिएपछि त अनि यो प्राधिकरण नै कसरी चल्छ, बिजुलीको लाइन कसरी जनताको घर घरमा जान्छ त? वास्तवमा चाहिँ मिना गर्नुपर्ने त केही पनि नहुने जनतालाई हो नि। बिजुली मिना गर्ने हो, धेरै देशले त्यो गरे पनि हुन्छ, कति चाहिँ सम्म बिजुलीको मात्रा चाहिँ निर्धारित गरेर यतिसम्म फ्री भनिदिया हुन्छ, त्यो भित्र रहेर बल्न पाइन्छ र त्यहाँ पैसा तिर्नु पर्दैन। त्यो सरकारले नै नियम बनाइदिएको हुन्छ, कानुन जस्तै हो। तर अब हुने खानेले चाहिँ अब चाहिँ करोडौँको अरबको पनि पैसा आइरहेको छ। ल हेर्नुहोस् त,
8 अर्बको,
8 अर्बको एउटै उसबाट भनेपछि त कत्रो चाहिँ बिजुली चाहिँ त्यहाँ खपत भएको छ। अब चाहिँ त्यत्रो आउनेले चाहिँ पैसा नतिर्दिने, अनि अब महिनाको 20 रुपियाँ 30 रुपियाँ आउनेलाई चाहिँ नसोध्ने, त्यस्तो त मिल्दैन, त्यो त उल्टो भयो। त्यस हुनाले व्यवहारिक रूपमा यो समस्यालाई हल गर्नुपर्छ।
तर यो जुन टसल देख्नुहुन्छ नि उद्योगपतिहरू, केपी ओलीहरू चाहिँ यो पैसालाई मिना गर्न या यो पैसालाई जोडतोड नगर्नको लागि आग्रह गरे जस्तो देखिन्छ। तर कुलमान चाहिँ एक बरु म राजीनामा दिन परे दिन्छु, छोड्न परे पनि छोड्छु, तर यो पैसा म उठाएरै छोड्छु भन्ने जुन हट देखाइरहेछन् नि, यसले कुलमानलाई हटाउन सक्ने प्रक्षेपण पनि गरिरहेछन् कतिपयले। ओलीले चाहिँ अब कुलमानलाई हटाउँछन् भन्ने त्यो सम्भावना देख्नुहुन्छ?
अब चाहिँ उनको भनाइ चाहिँ जनताको पक्षमा, राष्ट्रको पक्षमा देखिन्छ।
कुलमानको
कुलमानको भनाइ चाहिँ प्रधानमन्त्री भएर पनि ओलीको चाहिँ उद्योगपतिहरूको पक्षमा भए जस्तो देखिन्छ। उनीहरूले त्यहाँ जोडिदिइहाल्नुहोस् पैसा नतिरे पनि भनेर भनेपछि त पैसा नतिरेपछि लाइन जोड्ने भएपछि त अनि अरूले पो किन तिर्ने भन्ने कुरा आइहाल्छ। त्यसकारण यो कुरामा चाहिँ कुलमानको चाहिँ भनाइ चाहिँ के भने तर्कसङ्गत छ र त्यो जनताको पक्षमा भएको जस्तो देखिन्छ। ओलीजीको भनाइ चाहिँ उद्योगपतिको उसमा भएको देखिन्छ। त्यस हुनाले यस्तो बेलामा चाहिँ त्यो अलिकति जनमत, विभिन्न उहाँहरूले जनमत लिएर चाहिँ नि कुलमानको पक्षमा चाहिँ ऊ गर्नुहोस् भन्ने खालको चाहिँ नि उसमा पनि फेसबुकहरूमा सबैतिर पनि आइरहेको छ। त्यसकारण चाहिँ अब यो कुलमानलाई यो बेलामा, ठिक यो बेलामा एउटा कर्मचारीलाई हटाउन त एउटा प्रधानमन्त्रीले सक्छ, नसक्ने भन्ने कुरा हुँदैन। तर ठिक यही बेलामा, यही इस्यु भइरहेको बेलामा हटाउनु चाहिँ दुई तिनपल्ट सोचेरै गर्नुपर्छ, यो स्टेप चाल्नुपर्छ ओलीले, त्यसै चाल्ने हुँदैन त्यो। किनभने जनमत चाहिँ नै भइसकेपछि त जनताको पक्षमा चाहिँ जसले कुरा बोल्छ त्यसलाई त जनताले त समर्थन गर्छ।
केपी ओली र बालेनको बिचमा केपी ओली प्रधानमन्त्री हुनुभन्दा अगाडिदेखि नै टसल जस्तो देखिन्छ। अझ यो गिरिबन्धुको विषयदेखि अझै बढ्यो यो टसल। अहिले केपी ओली प्रधानमन्त्री भइसके, यसपछि पनि यो टसल रोकिएला भन्दा झन् बढ्दो छ। न्यु रोडको सडक विस्तारदेखि अस्ति त खुलेरै उनी चाहिँ धरहराको विषयमा, धरहरा चाहिँ महानगरभित्र पर्दैन, महानगरको क्षेत्राधिकारभित्र होइन, यो केन्द्रीय सरकार अन्तर्गत पर्छ। त्यहाँ निःशुल्क दिन महानगरले कहाँ पाउँछ? त्यो माथि गाडी चढ्ने मान्छे त पैसा भएका हुन्, किन निःशुल्क दिने? त्यहाँ त्यत्रो राज्यको लगानी छ, किन निःशुल्क पार्किङ दिने भन्ने अभिव्यक्ति नै दिए। यो टसललाई कसरी हेर्नुभएको छ? सम्पदा भए पनि जे हो भने काठमाडौँ महानगरभित्र भएका चिजहरू स्थानीय सरकारलाई बलियो बनाउनुपर्छ, सङ्घीयतालाई कार्यान्वयन गर्नुपर्छ भन्छन्, तर मानसिकता चाहिँ सबै प्रधानमन्त्रीले हेर्नुपर्छ, एउटा धरहरा पनि प्रधानमन्त्रीले हेर्नुपर्छ भन्ने जुन बुझाइ छ नि, यसलाई चाहिँ कसरी हेर्नुपर्छ?
अब यो चाहिँ उनीहरूको बिचको जुन टकराव टसल छ, यो चाहिँ कतिपय विषयहरू चाहिँ एउटा प्रतिष्ठाको लडाइँ जस्तो पनि भएको छ। म यति गरेरै छाड्छु, किनभने महानगरलाई पनि अधिकार त छ नि। अब ठिक छ, भोलि यो अदालतमा जान सक्छ नि यो केस, किन धरहरा चाहिँ कसले प्रयोग गर्ने भन्दा त धरहरा त अब हुन त त्यो के हो भने माथि केन्द्रको चाहिँ सम्पत्ति हो त्यो। तर अब यो कानुनले के भनेको छ, कुन कुरा चाहिँ लागू गर्नुपर्ने हो त, कसले अनुशासित हुनुपर्ने हो यसमा भन्ने कुरा त तय होला नि। तर कुरा के हो भनेदेखि बालेनले पनि त्यसमा चाहिँ पछि हट्ने चाहिँ ऊ देखाएको छैन। प्रधानमन्त्री भइसक्दाखेरि पनि ओलीसँगबाट चाहिँ अब चाहिँ आत्मसमर्पण गर्ने अथवा कम्प्रोमाइज गर्न जाने त्यो चाहिँ देखाइराखेका छैनन्। र अब यसले चाहिँ एउटा सीमाभित्र रहेर टसल हुन्छ, त्यसमा कोही आत्तिनु पर्ने जस्तो चाहिँ मलाई लाग्छ।
बालेनले हिजो एउटा कार्यक्रममा सम्बोधन गर्दै गर्दा थोरै केही समय सम्बोधन गरे, म बोल्ने भन्दा नि काम गर्ने हो। पार्टीकालाई चाहिँ तपाईँहरूले चाहिँ पार्टीका सभापति, पार्टीका अध्यक्ष, प्रतिनिधि, महाधिवेशन प्रतिनिधि भनेर अतिथि बनाउँदा बोल्दै बोलाउँदै गर्दै टाइम जाँदो रहेछ। बोल्नुभन्दा नि कामतिर ध्यान दिनुहोस् भनेर उनले दलहरूलाई पनि त्यहीँबाट स्याटार हाने। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
ठिकै हो नि, त्यो त राम्रो कुरा हो नि, पहिले गरेर देखाउनु पर्यो। तर अब बोल्ने भनेको चाहिँ नीति सम्बन्धी कुरा पर्यो, अब यसको महत्त्व के हो भनेर प्रकाश पार्ने त्यो कुरालाई त यो वैयातै भनेको गरेको हो भनेर त मिल्दैन, किनभने कुनै विषयवस्तु पनि प्रश्न पार्न त आवश्यक छ नि त। त्यहाँ त अरू जनताहरू पनि हुन्छन्, तिनीहरूलाई पनि बुझाउनु त पर्यो जनतालाई। त्यो गऱ्यो भन्दैमा चाहिँ अब त्यसलाई चाहिँ गफै मात्रै गरेर हिँड्ने भनेर पनि मिलेन, मिल्न लाग्यो। तर मुख्य कुरो काममा जोड दिनु पर्यो। हामीले देखाएको छौँ नि अन्तर्राष्ट्रिय रूपमा पनि, त्यहाँ जुन चाहिँ देशमा चाहिँ काम बढी गरिराखेका छन् त्यहाँ कमै त्यस्ता गफ बढी कम गर्छन्, काम गरेर बढी देखाउँछन्, त्यसले चाहिँ उनीहरू विकास हुन्छ। समय चाहिँ केमा जान्छ भने उत्पादनमा खर्च हुन्छ, उत्पादन गर्नुमा खर्च समयलाई त्यहाँ खर्च गराउन पाइयो भनेदेखि त्यसले त केही न केही चाहिँ उत्पादन वृद्धि त भइहाल्छ। त्यस कारण त्यो उनको भनाइ पनि त्यति नाजायज जस्तो लाग्ने।
बालेनको यो काम कारबाही यो 2 वर्षको दौडानमा जसरी गरिरहेछन् नि, यसबाट तपाईँले चाहिँ कसरी एनालाइसिस गर्नुभएको छ? उनले ठिकै गरेछन् जस्तो लाग्छ या अझै गर्न सक्थे जस्तो लाग्छ, या यो लोकप्रियता युवाहरूमा ठुला दलहरूले केही पनि गर्न नसकेको भएर लोकप्रियता बढ्या हो, खासै नयाँ चिज चाहिँ केही पनि ल्याउन सकेका छैनन्, कार्यक्रमहरू त्यस्तो देखिया छैन भन्नुहुन्छ, के भन्नुहुन्छ, कसरी एनालाइसिस गर्नुहुन्छ यो विषयले चाहिँ?
अब त्यो चाहिँ अहिलेका पुराना पार्टीहरू, संसदीय पार्टी जहाँ चाहिँ जुन जुन नगरपालिकामा छन् तिनको तुलनामा पहिले योभन्दा अगाडि पनि महानगरपालिका थियो नि त, त्यहाँ चाहिँ पार्टीका मान्छेहरू हुँदाखेरि चाहिँ खासै विकास गर्न केही पनि नसकेको उल्लेखनीय। ती पुराना पार्टीसँग सम्बन्धै नभएका चाहिँ नयाँ चाहिँ युवाहरू आएर चाहिँ त्यत्रो काम गरिदिएपछि त जनतालाई त त्यो कामले आकर्षित गर्ने हो नि त। त्यस हुनाले उनीहरूले जुन गरिराखेका छन् त्यो ठिक भएको छ, तर फेरि यसलाई अतिशयोक्तिको रूपमा पनि बुझ्न हुँदैन र चाहिँ आखिरमा गएर त्यसको चाहिँ सीमा हुन्छ। जस्तो महानगरपालिकाभित्र त बालेनले गर्यो, अब त्यतिले त्यहाँ हुने बित्तिकै चाहिँ सबै नेपालमा भइहाल्यो भन्ने कुरा त हुँदैन। अब राष्ट्रिय स्तरका कुराहरू चाहिँ पनि जस्तो अहिले यहाँ भनौँ न बेरोजगारीको गम्भीर समस्या छ, यो महानगरपालिकाले कतिलाई बेरोजगारीको समस्या हल गर्दैन, साध्य हुँदैन नि त। एउटा महानगरपालिकाको क्षेत्रभित्र त त्यो सबै सम्भव हुँदैन, त्यो त केन्द्र सरकारले गर्नुपर्छ। त्यस हुनाले त्यसको सीमा हुन्छ। भोलि गएर त्यस्तै जनताको मन छुने खालका सबै कामहरू गरिदिए, जनता खुसी पारे भनेदेखि यो भोटको कुरा त के ठुलो कुरो हो, जसलाई हाले पनि हालिने हो होइन। त्यस कारण तिनीहरूप्रति लोकप्रिय अहिले चाहिँ तुलनात्मक रूपले हेर्दाखेरि अहिले चाहिँ बालेनको चाहिँ के छ भने अलि लोकप्रिय भएकै देखिन्छ।
केपी ओलीले पानी जहाज रेलका कुरा फेरि गरिरहेछन्। उनी योभन्दा अगाडि प्रधानमन्त्री हुँदा पनि उनले रेल विभाग, पानी जहाज विभाग भनेर कार्यालय पनि खोलेका हुन्। यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ? उनी प्रधानमन्त्री भइसकेपछि केही सपनाहरू चाहिँ ल्याउन खोज्छन् र उनी प्रधानमन्त्री हुँदा अर्को प्रश्न के पनि छ भन्दा वैदेशिक ऋण जुन छ त्यो चाहिँ गुणात्मक हिसाबमा बढ्छ कि त्यो बढ्न सक्ने सम्भावना कति देख्नुहुन्छ? उनले गरेका कतिपय कामहरू हेर्नु भने भ्यू टावरहरू अहिले बेकारमा बनाए जस्ता टावरहरू जस्तो देखिन्छ, जसको उपयोगिता नै देखिँदैन। धरानका भ्यू टावरहरू हेर्ने हो भने डाँडा माथिका टावर डाँडामा लगेर भवन बनाएर त्यहाँ छेउछेउमा खेत रोपेको देखिन्छ। उहाँको विकासको जुन कन्सेप्ट छ नि ओलीको, ओलीबाट के आश गर्न सकिन्छ?
त्यस्तो चाहिँ वैज्ञानिक खालको जस्तो देखिँदैन। पहिले प्रधानमन्त्री हुँदा पनि यो सबै गरेको उटपट्याङ जस्तै लाग्थ्यो। अब अहिले पनि फेरि उहाँले त्यसलाई ब्रान्ड जस्तो बनाएर त्यसलाई उटपट्याङै हो त्यो। किनभने अब हाम्रो जहाज चल्दै चल्दैन भन्ने कुरा त होइन, जहाज त चल्न सक्छ। किनभने अब नदी नालाहरूमा यत्रो चाहिँ सम्पन्न भएको देशमा जहाज चलाउनै हुँदैन, त्यो योजना ल्याउनु हुँदैन भन्ने कुरा त होइन। तर त्यसको पनि परीक्षण गरेर हेरिसकियो नि, खोइ त्यो चाहिँ केही पनि छैन अहिलेसम्म भनिसकेपछि त त्यो कुरो चाहिँ अहिले सफल चाहिँ नि भए पनि त्यो चाहिँ राष्ट्रको निम्ति त्यति फाइदाजनक रहेनछ भन्ने कुरो बुझिसकेपछि त त्यसलाई त परिवर्तन गर्नु पऱ्यो नि। कैयौँ छन् अर्थ गर्ने, बिजुली नै निकाल्ने कामलाई प्राथमिकता दियो भनेदेखि त्यो विद्युतबाट धेरै कुरा गर्न सकिन्छ, उद्योग धन्दाहरू खोल्न सकिन्छ, गाडी चलाउन सकिन्छ, रेलले चलाउन सकिन्छ, सबै कुरा गर्न सकिन्छ। त्यतातिर चाहिँ ध्यान छैन। अब चाहिँ नि पानी जहाज विभाग राख्ने, बिना पानी जहाजको चाहिँ त्यो ड्राइभर राखेर के गर्ने हो त्यो? त्यसो भए त्यो अलिक उटपटाङ्गी जस्तै लाग्छ।
ओलीबाट अहिलेका जुन समस्याहरू छन्, बेरोजगारी, उहाँले त सुखी नेपाली समृद्ध नेपाल नारै दिनुहुन्थ्यो। बेरोजगारी समस्या केही समाधान हुन सक्ने सम्भावना अहिलेको कङ्ग्रेस एमालेको त अहिले हेर्ने भने त स्थिर सरकार जस्तो देखिन्छ, उनीहरूको त झन्डै दुई तिहाई पुग्छ, अहिलेको सरकार त दुई तिहाईकै छ। केही नीतिगत हिसाबमै सुधार गर्न सक्ने, भ्रष्टाचारलाई रोक्न सक्ने, प्रधानमन्त्रीले भ्रष्टाचारीको त अनुहारै हेर्दिन भन्नुहुन्छ, त्यो केही सम्भावना देख्नुहुन्छ सुशासनको?
त्यस्तो चाहिँ म देख्दिनँ, धेरै ठुलो चेन्ज आउनुपर्छ त्यसको लागि। अहिलेकै अवस्थामा त्यो देखिँदैन, त्यो उयो गफ गर्ने कुरा मात्रै।
केपी ओलीबाट सुशासनको सम्भावना देखिँदैन?
त्यस्तो त खोइ पहिले पनि देखिएन, अहिले पनि त्यस्तो योजना त म त केही देख्दिनँ, त्यस्तो उल्लेखनीय त केही पनि देखिँदैन।
यो टिआरसी विधेयकलाई लिएर विशेष गरी पश्चिमा युरोपियन युनियनहरू यिनीहरूको चाहिँ कस्तो बुझाइ हुन्छ, के हुन्छ, यिनीहरूले चाहिँ कसरी स्वीकार्छन्, अन्तर्राष्ट्रिय जगतले कसरी स्वीकार्छन् भनेर पनि हेरिरहिएछ। तर कतिपयले जनयुद्धमा तपाईँहरूलाई युरोपेली युनियनले विभिन्न सहयोग गरेका थियो, प्राविधिक हिसाबमा नै केही सहयोग गरेका थियो भन्ने आरोप तपाईँहरूलाई पनि लाग्छ। त्यति बेला के साँच्चै नै युरोपेली युनियनहरूले तपाईँहरूलाई जनयुद्धताका केही सहयोग गरेका थिए?
त्यहाँ यस्तो थियो, युरोपियन युनियनका सरकारहरूले चाहिँ गरेका थिएन। सरकारहरूले त अब हाम्रै मेरै कुरा गरौँ, 100वटा भन्दा बढी देशहरूमा चाहिँ त्यो फोटो नै टाँसेको थियो, एयरपोर्ट फोटै झुन्डिएको थियो र चाहिँ भेट्यो भनेदेखि गिरफ्तार गरेर दिने त्यस्तो वारेन्ट जारी गरेको थियो र उनीहरूले त्यहाँ भेटेको भएदेखि समातेर पठाइ पनि दिन्थ्यो, पठाइदिए पनि, इन्डियाले पनि पठाइदियो। एक पक्ष त्यो थियो भने अर्को पक्ष चाहिँ जनताको पक्ष थियो, क्रान्तिकारीहरूले चाहिँ हामीले बचाएका पनि थिए, वकिल फ्रीमा दिएका थिए। जस्तो म चेन्नईमा चाहिँ जेलमा हुँदाखेरि त्यहाँ मेरो पक्षमा मलाई मेरो जीवन रक्षाको लागि र रिहाईको लागि 18वटा देशबाट, युरोपियन देशहरूबाट वकिलहरू आए। हालाकि त्यहाँ वकालत गर्नु पनि दिएन, मलाई भेट्नेसम्म पनि दिएन त्यहाँको सरकारले। तर जे होस् उनीहरू उहाँदेखि युरोपदेखि यहाँ आएर त्यो काम गरेका थिए उनीहरूले र हामीले समर्थन पाएको चाहिँ जनताबाट र क्रान्तिकारीबाट चाहिँ हामीले पाएका थियौँ समर्थन, तर सरकारहरूबाट पाएको।
तपाईँ भारतमै समातिनु भयो, हिरासतमा बस्न पर्यो। त्यो परिस्थिति चाहिँ तपाईँ कोही विदेश कुनै देश भ्रमणको लागि निस्किँदै गर्दा गिरफ्तारमा पर्नुभयो या के त्यो घटना चाहिँ कसरी सिर्जना भयो त्यो गिरफ्तार हुने?
हाम्रो चाहिँ जनयुद्ध त विकास गर्दै गएको थियो, त्यसको अन्तर्राष्ट्रिय समर्थन पनि हुँदै गएको थियो, तर अन्तर्राष्ट्रिय समर्थन त्यतिले पुगेन। अब किनभने हामीले त ग्रामीण इलाकामा सरकारै चलाएका थियौँ, सरकार चलाउने चाहिँ पार्टीसँग चाहिँ त्यति अन्तर्राष्ट्रिय सम्बन्धले त्यतिले पुग्दैन, अझ अन्तर्राष्ट्रिय सम्बन्ध बढाउनु पर्यो र संस्थागत रूपमा त्यसलाई चाहिँ नेतृत्व गर्नु पर्यो भन्ने पार्टीले निर्णय गरेर म चाहिँ त्यसैको निम्ति गएँ। त्यसैको निम्ति जाँदाखेरि चाहिँ मेरो चाहिँ पासपोर्ट चाहिँ मेरो चाहिँ
तपाईँ विदेश जाँदै हुनुहुन्थ्यो युरोप?
युरोप जाँदै थिएँ, म चाहिँ जर्मनी जाँदै थिएँ। अनि त्यहाँबाट त्यहाँ चाहिँ अब उसले आशंका गरेको थियो त्यो अरू कसैको पासपोर्ट हो भन्ने आशंका गरेर चाहिँ मलाई त्यहाँ रोक्यो उसले, अनि अनुसन्धान गरे। त्यसपछि चाहिँ पासपोर्ट केस मलाई लाग्यो। त्यो चाहिँ के थियो भनेदेखि अन्तर्राष्ट्रिय समर्थन जुटाउनको निम्ति क्रान्तिकारीहरूलाई चाहिँ अब नेपालको चाहिँ जनयुद्धलाई सपोर्ट गर्नुको निम्ति हरेक किसिमको सपोर्ट उपलब्ध गराउनको निम्ति चाहिँ हामीले त्यो पार्टीको तर्फबाट प्रयास गरेँ। किन यहाँबाट पनि गरिन्थ्यो तर सीमित हुँदै गएको थियो, किन हामीमाथि चाहिँ निगरानी धेरै बढ्दै गयो। त्यस हुनाले यहाँ बसेर नेपालमा इन्डियामा बसेर कम गर्न सकिने हो। त्यसले गर्दा युरोपमा चाहिँ अलिकति स्वतन्त्रता अलिक बढी नै हुन्छ युरोपमा, त्यसो हुनाले त्यहाँ गएर गर्न सकिन्छ भनेर योजना बनाएको, तर त्यो बिचमा
अहिले पछिल्लो समय कस्तो राजनीतिक एउटा किसिमले भन्ने भने पद्धति निर्माण गर्ने, कसैले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेछन्, कसैले प्रत्यक्ष कार्यकारी राष्ट्रपति भनिरहेछन्, कसैले राज संस्था आवश्यक पर्छ 2047 सालको संविधान भनिरहेछन्।
कतिपयले चाहिँ अहिले एमाले कङ्ग्रेसले, विशेष गरी एमालेका महासचिव शङ्कर पोखरेलले त मुखरित रूपमै 10% थ्रेसहोल्ड घटाउनुपर्छ राष्ट्रिय दल बन्न र दुई दलीय सिस्टममा त्यसलाई लानुपर्छ भनिरहेछन्। अब खास विकल्प चाहिँ के हो? राजनीतिक जुन अहिलेको गन्जागोल परिस्थिति छ र एउटा अस्थिरता अँध्यारोतर्फ जनतामा एउटा आशा पनि छैन, यहाँ केही हुन्छ, यहाँ यिनै दलहरू विकल्प बन्छन् भने त्यो आशा पनि मरिसकेको छ। नयाँ दलहरूबाट केही आशा गरेका थिए, उनीहरूका पनि प्रतिनिधिहरू जुन किसिमले विवादमा छन्, कोही सहकारी प्रकरणदेखि कोही चाहिँ विभिन्न काण्डहरूले मुछिएको प्रकरणमा, अबको विकल्प चाहिँ के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब तत्काल चाहिँ नेपालको राजनीतिमा तीन धारहरू छन्। एउटा धार के छ भने पश्चगामी धार छ र उनीहरू सुरुदेखि नै यो संविधान चाहिँ संशोधन गर्नुपर्छ, यो अहिलेको संविधान जुन छ त्यसले काम दिँदैन, यो सङ्घीय व्यवस्था काम लाग्दैन, त्यो खारिज गर्नुपर्छ, त्यहाँबाट गएर हिन्दू धर्म चाहिँ लाई राष्ट्रको धर्म बनाउनुपर्छ, यो धर्मनिरपेक्षता भन्ने हुँदैन भन्ने खालको चाहिँ नि कुराहरू लिएर अब हामी त्यसको निम्ति सङ्घर्ष गर्छौँ, सडक आन्दोलन गर्छौँ भनेर राप्रपाहरू त्यसमा लागेका छन्। यो एक धार हो, एउटा धार हो। अर्को धार के छ भने यो चाहिँ यो लोकतान्त्रिक गणतन्त्र जो ल्याइयो यो धेरै त्याग बलिदानबाट ल्याएको हो यो व्यवस्था।